नमस्कार, तपाईँलाई विजय दशमीको सबैलाई शुभकामना। साथसाथै हामी अहिले विदेशमा भएर पनि हामीले आफ्नो चाडपर्वलाई चाहिँ राम्रोसँगले एउटा आपसी सबैजना माझमा मनाइरहेका छौँ र आज म अलिकति ढिलो भ्लग बनाइरहेको छु र हेर्नुहोस् अब हाम्रो क्रोएसियामा चाहिँ हामीले कसरी विजय दशमी चाहिँ मनाउँछौँ, हामी तपाईँलाई देखाउँछौँ है त।
यता प्राङ्गणमा बसेर सबैजना ग्रुप फोटो लिउँ है।
ल, सबैलाई विजय दशमीको शुभकामना छ।
आयो।
आएछ, के छ? ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
ल, सबैजनालाई आजको भ्लगमा चाहिँ दसैँको शुभकामना सँगै
ल
यो यसलाई ल ह्याप्पी दसैँ है त।
ल है त, ह्याप्पी दसैँ।
दाइ, मेरो दाइ के छ? दसैँको शुभकामना होइन?
Thank you भाइ, thank you, thank you भाइ।
अब विदेशमा कोही पहिलोचोटि दसैँ हो कि दाइको के छ?
मेरो त पुरानो भयो भाइ,
पुरानो हो है।
सबै पैसा
तिनचोटि भइसक्यो होला नि।
गोपाल सर के छ दसैँको केही शुभकामना?
ल पैसालाई पनि
एकदम रक्सी खाँदैछु,
ल, रक्सी खाँदैछु।
नवदुर्गा भवानीले रक्षा गरून्,
फोटो खिच्दैछु। मलाई मन्त्र प्रदेशमा आउनु
ल ठिक छ दाइ। फेरि हाम्रो विशेष
घरलाई उ गर्नु,
भिडियो बनाउनु क्या दाइ?
दाजु
कामलाई उ गर्नु,
अलि बनाउनु टिका लाग्यो।
शत्रु पाउमा परुन्।
मैले लगाइदिनुपर्छ। अँ लगाइदिनु न।
खोइ एकछिन हट्नु त्यता। अब यतातिर चाहिँ दसैँको दाइले टिका लगाइदिँदै हुनुहुन्छ।
मैले
विजय दशमी जे होस्, हामीले आफ्नो चाडपर्व चाहिँ बाहिर गए पनि बिर्सेका छैनौँ। यसरी आफन्तजनकसँग रमाइलो भेटघाट, एकाअर्काको आशीर्वाद लिँदै हामी दसैँलाई कन्टिन्यूतर्फ लगिरहेका छौँ।
ल दाइ टिका लगाइदिनु।
दाजुले यहाँनिर एकदमै
अलिक लगाइन्छ नि सबैलाई तपाईँलाई लगाइदिनु।
ल हुन्छ
सद्भाव स्वरूप चाहिँ यहाँ दुई नव जोडीलाई यसरी प्रदान गरिरहनु भएको छ र हामी दसैँलाई एकदमै
ल आशीर्वाद है। देवा हुनु पऱ्यो नि त
रङ्गमञ्च रूपमा मनाइरहेका छौँ र दाइले यसरी टिका लगाइरहनु भएको छ।
आशीर्वाद दिनु।
ल दाजु, आशीर्वाद साशीर्वाद दिनुहोस्।
के भए पनि
त्यसै गरेर यहाँ हुनुहुन्छ। ह्याप्पी दसैँ तपाईँहरूलाई।
मलाई फेरि
ल ल दोब्रो ल ठिक छ। दाइ के भन्नुहुन्छ दसैँको शुभ अवसरमा?
सर, दसैँको उपलक्ष्यमा नवदुर्गा भवानीले सबैलाई रक्षा गरून्, त्यही नै भन्न चाहन्छु म।
ल
पर्दैन त्यो।
यो पैसा
दाइ 20 सय नै दाइ, धेरै हुँदैन नि,
हुँदै आशिष दिए पुग्छ के दक्षिणा चाहिँदैन।
यो
होइन, यो पैसा 100 गुणा बढोस्, 1000 गुणा बढोस् भन्ने हो।
बढोस्।
यो पैसा लोकल पैसा हो क्या, यो भनेको राखिरहनुपर्छ।
ए आकाश आऊ, ए उसे साउ टिका लाउन।
मलाई देख्छ। ल सबैलाई लगाइदिनु।
ल ल ल टिका कार्यक्रम म लाउँदिनँ दाइ, मेरो हुँदैन टिका लाउनलाई, मेरो हुँदैन।
यसपालि नलाउने। ल बस आऊ।
जानु कस्तो
यो अब तिम्रो सिधै भ्लगमा आउँछ राजा, भ्लगमा हेर्ने।
के बनाउने हो?
जानु आकाश बाबु त्यहीँ बस्नु, त्यही छेउमा बस्नु नबोल्न भ्लग।
ल अब अर्को हाम्रो हजुर भ्लगमा आउँछ, त्यहाँ भ्लग सब्सक्राइब गर्नु पऱ्यो तपाईँ।
गोपाल दाइको तर दुइटै
भाइ हाम्रो कोसेली थियो त्यहाँ बाबु, कोसेली, मेरो कोसेली चाहिँ पख पख यहाँ भ्लगमा देखाउनु पऱ्यो नि। कोसेली ल्याउने मान्छे चाहिँ म हो, यो हाम्रो कोसेली हो, एकदमै स्पेसल कोसेली छ है गाइस।
ड्यानियल हुनु पऱ्यो कि ज्याक
ल
ल
ड्यानियल, ज्याक ड्यानियल।
उसेसलाई
कुरो बुझ्यो नि केटा हो तिमीहरूले।
प्लास्टिकको
हिजो हेरेको कि यत्रो यत्रो छ थाल, अनि
कफलेनमा पनि
कफलेनमा को जान्छ?
हो भने थाल त कहाँ हुन्छ त?
ल कहाँ रेडबुल, मेरो रेडबुल ल्याएर ढोकेर हुन्छ त अनि।
थाल छ नि।
ए ल ल ल
ए बाबु, त्यो प्लेट छ नि हाम्रो किचनमा पनि सेतो सेतो, त्यसमा खाए भइहाल्यो नि।
त्यही त, दुईजनाले एक ठाउँमा हाल्ने क्या भयो।
टन्नै प्लेट।
मैले तिम्रो बुझेँ, अब त जसले मान्नु त त्यसले मान्नु पऱ्यो।
कति भाउ खाला नि आऊ आऊ भन्दा पनि छिटो आउनु।
भयो।
बस न।
को बाँकी छ?
आऊ, टिका लाउनु नआए पनि मेरो भ्लगमा आउँछौ, यहाँ आऊ छिटो।
छिटो आइहाल्नु, फेरि बोलिदिनु पैसा दिनु पर्दैन, उतै दिन्छौँ पैसा।
ल आकाश, भर्खर जेठ छोरो
छिटो आउनु।
ए यसलाई आशीर्वाद एकदम मजाले दिनुपर्ने छ है यसलाई चाहिँ।
नवदुर्गा भवानीले रक्षा गर्नु,
उहाँ उसले पनि जमाना टिका लगाएर बस्छ। छिटो आउनु, छिटो विकास आउनु छिटो।
क्रोध शान्त होस्, अल्छी कम होस्, बिहान टाइममा उठ्ने गर्नु, कहिलेकाहीँ
उसेसको मुख हेर यहाँ। सेतो टिका पनि
5 मिनट अगाडि ड्युटी छिटो जानु।
बाहिरभन्दा अलिकति चाँडै उठ्नु।
टिका लाउनु
टोयलेट मजाले ब्रसले घोच्नु।
सबभन्दा ठुलो कुरा रोग नलागोस् है,
फोटो खिच्नु, फोटो ठ्याक्क।
मैले गरिदिइरहेको छु।
लाइफमा सक्सेस हुनु, आफ्नो टार्गेटलाई हिट गर्नु है।
त्यो कपाल काटेर खुइले बनाऊ।
त्यो भएन भन्नु न।
कपाल चाहिँ सिल्की हो तर लामो चाहिँ असाध्यै।
गोपाल दाले मोबाइल टिका लगाइदिनु
दाइ मेरो तर्फबाट यसलाई ल यो पैसा मेरो तर्फबाट है, यसलाई यसो।
लाउनु।
पखना मैले
पखना बाबु टिका लाउनु कति हतार क्या त्यही त मैले ल्याएर दिएको आइटम पनि कति हतार क्या तिमीलाई।
दक्षिणा दिएपछि अनि बल्ल दिने।
बजाउन किन बन्द गरे तिमी धुन?
पख यता पनि।
अब होमदाले राख्ने मलाई।
त्यहीँ बस्ने।
पैसा सही।
मेरो फोटो हाल्न
यो 20 रुपियाँ चाहिँ मलाई देऊ त।
कस्तो खालको अरू उहाँले पैसा पनि लाग्छ।
भरे खुद्रोमा हालिदिन्छु।
मलाई त मुठी पारेर दिएको होइन हुन्थ्यो।
दाइकै कम छ। अब दिने
बाबु कुलसीले त्यो मैले ल्याइदिएको कोसीले त्यो ल बल्ल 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 यो चाहिँ टिका लगाएर जस्तो महसुस भयो।
नमस्ते गर फेरि।
आऊ विकास।
ल है, ल है गाइस।
ए बाबु
के भयो? के भन्नु भयो?
ल त्यो ओपन गर्नु न त्यो।
नवदुर्गा भवानीको
यो बस्नु।
सुमिनाले फेरि आँचुले हाँस्छ कि।
ल ल ल ल दाजु, ल आशीर्वाद लिने मान्छेहरू ल। अब अरू को को छ? अब यहाँ फोटो खिच्नलाई फोटो सेसनको गर्नको लागि आइरहेको छौँ यहाँनिर। सबैजनाहरू फोटो पनि खिचिसकेको छ। आजको मौसम तपाईँहरूको चाहिँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त मौसम यस्तो छ होइन। आजको यहाँ चाहिँ फोटो सेसन हुँदैछ। अब यिनीहरूको फोटो सेसनहरू, अब केटी मान्छेको फोटो सेसन यहाँ अब त्यहाँ टक्क हुँदैछ। त्यस पछाडि यहाँ हाम्रो दाईहरू हुनुहुन्छ। अब अलिकति चौतारातिर आइरहेको छौँ फोटो खिच्नको लागि। हामी चाहिँ माथिबाट होस्टेलबाट तल झराइरहेको छौँ फोटो खिच्नको लागि। र दसैँ ओ तिमी गएको? ओ हनुमान गयो तिमी? ल एउटा साथी गइसकेको छ। अब बाँकी रहेको फेरि हामी खानपिन बाँकी छ थोरै। अब दसैँमा हामीले बनाएका कुराहरू अब खानपिनको लागि थोरै बाँकी छ खानेकुराहरू। र अब यहाँनिर केटाहरू आइरहेछन्। के छ? ल हेर्नुहोस् त फोटो सेसनहरू एकदमै होइन। अब यहाँ हाम्रो चाहिँ नेपालको पर्यटक क्षेत्र भने जस्तै यस्तै हो यहाँनिर चाहिँ। गोपाल सरकार, गोपाल सरकार के छ दसैँ कस्तो भयो त नि?
स्पेसल।
स्पेसल हो।
हाम्रो special owner.
Owner.
Our celebrity from Nepal, mister के नाम रे भाइ?
जोन सिना।
प्रोफेसनलको भाइ हो।
ल ठिक छ।
भरे प्लोदिन।
दाइ यता एकछिन सिधा बस्नु दाइ, मेरो दाइ। म दाइको एउटा फोटो हानिदिएँ। ल दाइ कस्तो भइरहेछ दाइ? टिका सिका लाउँदा रमाइलो भयो, जो फिल राम्रो भयो दाइ। नेपालको जस्तै एउटा भाइब चाहिँ आयो क्या सबैजना सबै ठाउँको होइन। अब दारू खाने हो। यहाँ होस्टेलबाट आयो, हावा चलेको छ, सरर बबाले हावा चलेको छ होइन। मौसम यस्तो छ, यस्तो जाडो भइरहेछ अहिले। अनि यहाँनिर अब हामी टिका सिका लगाइसक्यो, अब सबै गरिसक्यो, फोटोसोटो सेसन पनि भइसकेको छ। अब हामी निक्लिँदैछौँ। अब खानपिन तर लाग्ने हो नि त दाइ। ल अब खानपिनतिर म तपाईँलाई लिएर जान्छु।
यहाँ पनि छ। ल ल एउटा ब्याग त्यहाँ राखिदिएको
हाम्रो के के आइटम आयो? एउटा यो केएफसी आइटम आयो। के छ भन न, बसन। एउटा त सकिसक्यो। दारू त हामी पनि खान्छु नि होइन। यो केसमा के छ? बङ्गुर छ। यसमा हाम्रो चाहिँ अब खसीको मासु छ र अर्को चाहिँ कुखुराको मासु। यता हाम्रो रेड लेबर आइसकेको छ, रोटी आइसकेको छ होइन। अरूहरू आइटमहरू छँदैछ। ल अब म मेसेज गरेर बोलाइहाल्छु कान्छोलाई। ल है ल।
हजुर नमस्कार। 2065 सालको दसैँमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना।
हुन्छ, दुईटा भन्नुहुन्छ के?
परदेशमा भए पनि हामीले दसैँ राम्रोसँग मनायौँ। टिका लाएर घर परिवारलाई मिस गरेर
लगाएर बसेर।
यति भन्दै मेरो दुई शब्द, सबै जहाँ हुनुहुन्छ उहीँ राम्रोसँग दसैँ मनाउनु होला। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद।
तिमीलाई।
अब यहाँ हाम्रो के छ, वितरण कार्यक्रम हुँदैछ होइन त? हाम्रो अब यहाँ हार्ड ड्रिङ्क्स वितरण कार्यक्रम हुँदैछ होइन यहाँनिर चाहिँ। र अर्को के छ भन्दाखेरि यहाँ अब आइटमहरू सलल यसरी कुदाउनु पऱ्यो नि त। अब सलल आइटम यसरी कुदाउँछु म।
यता दिन्छ है।
म सरक्क आइटम, ए हात हटाउ आइटम।
जसले चाहिँ पकाएको उसलाई नै हात हटाउ।
आइटम यहाँ देखाउनु पऱ्यो नि।
लास्टै सकेर छु भन्दै त अघि न।
अब यिनीहरू सबै यसमा मैले काट्ने यहाँ सब मेरो आइटम परेको छ। प्याज लसुनदेखि सबै मैले
फोन गरेर सुतिरहेको छन्, फोन गरेर उठाउनु लाएर।
ए यो धेरै नगर है, गिलास ढल्छ।
कहाँ छ गिलास? सेन त म अब।
अघि भनेर होइन, अब सकिहाल्यो के बनाउनु दिएर।
अब अन्तिमसम्म बनाएको बनाइगर्छ दाइ अब।
हाल न अलि बिग बिग प्याक हाल
अब फेरि 10 नम्बरसम्म कोटा पुऱ्याउनु पऱ्यो नि त नि। बाबु के छ दसैँमा यहाँ बाहिर आएर केही महसुस के भयो तँलाई बाबु?
म चाहिँ रोटी खान पाइरहेछ, खान
खान पाइहालेछ।
ल्याउनु म हाल्छु अब यो गोपाल दाइलाई
पाइहालेछ होइन, त्यही हो,
भइसक्यो अहिले।
थोरै।
घरमा बसेर खाने नै हो।
गोपाल दाइलाई
विदेशमा आए पनि यहीँ आए पनि दबाउन छोडिएको छैन, जता भए पनि तँलाई म नराम्रो ठाउँमा लिएर आउँछु त अनि।
आउनु तपाईँहरू
तिमीहरूलाई
ल गाइस, अब हामी सबै इन्जोय गऱ्यौँ र तपाईँहरू पनि इन्जोय गर्नुहुन्छ होला। आज परिवार सबैसँगै हामी चाहिँ सबै मिलेर
ल यो दिनु ल
किन हुन्छ भन्नुपर्छ।
है चाहिँ दसैँ मनाइरहेको छौँ।
ल मैले थाहा पाइसकेँ।
अफरवाला हो,
जोरदारसँग पड्कायो
पड्क्यो।
ए दाइ लिनु है दिनेश, ल है ल कोटा
यो पुरै त्यो
अफर
हाल्न पुगेर हाल अझ हामी पो खाने।
ए होइन, वाइन चाहिँ भने
पख्नु न, पहिला टोस्ट गरेर मात्रै स्टार्ट हुन्छ कि विदेशमा।
टोस्ट गर्नु पऱ्यो नि।
त्यहाँ।
है अब मलाई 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 ल्या मलाई।
यो उसलाई भोक लाग्छ।
हजुर दाइ, खोइ यो मलाई हो। ल सबैजना एकचोटि ह्याप्पी दसैँ भनेर राखौँ ल। ल ह्याप्पी दसैँ गाइस सबैजना।
Happy Dashain.
Happy Dashain है सबैजनालाई। ल विजय दशमीको शुभकामना सँगसँगै अब हामी खानतर्फतिर लाग्यौँ होम दाइ है त।
Hello भाइ।
ल हजुर दाइ, अब खाम।